प्रधानमन्त्री केपी शर्मा ओलीले नेकपा एमालेको बहुमत नभई काम गर्न सकिँदैन भन्नुभएको छ। यसले प्रश्न उठाउँछ कि अहिले बलियो गठबन्धन भएर पनि उहाँलाई काम गर्न अप्ठ्यारो परिरहेको हो। पछिल्लो समय ओली नेतृत्वको सरकारप्रति कांग्रेस पदाधिकारीहरू कटाक्ष र शनिबार संसदीय दलमा भएको छलफल हेर्ने हो भने उहाँलाई कांग्रेसबाटै काम गर्न अप्ठ्यारो परिरहेको भन्ने कुरा दुई मत छैन। प्रधानमन्त्रीको शासन सञ्चालन शैलीमा नेपाली कांग्रेसभित्र गम्भीर प्रश्न छ, तर सभापति शेरबहादुर देउवा चुपचाप बसेकाले यसले कुनै निकास पाउन सकेको छैन। सरकार गठनका बेला गरिएको सहमति कार्यान्वयनमा ध्यान नदिएको भन्दै कांग्रेसभित्र सरकारप्रति असन्तुष्टि छ। संविधान संशोधन, सुशासन कायम र जनगुनासो सम्बोधन गर्ने उद्देश्यसहित सरकार गठन गरिए पनि त्यसअनुसार लय लिन नसकेको कांग्रेसका शीर्ष नेताहरूले नै बताउँदै आएका छन्। सदनमा नीति तथा कार्यक्रममाथिको छलफलमा होस् वा बजेटको सिद्धान्त र प्राथमिकतामाथिको छलफल पदाधिकारी तहले सहभागी नभएरै असन्तुष्टि व्यक्त गरिसकेको छ। यसैगरी पछिल्लो समय राष्ट्र बैंकको गभर्नर नियुक्ति लगायतका विषयमा एमालेको भूमिकामाथि कांग्रेसले आशंका नै व्यक्त गरिरहेको छ। सरकारलाई सफल बनाउन भन्दै गठन गरिएको उच्च स्तरीय राजनीतिक संयन्त्रमै रहेका कांग्रेस शीर्ष नेताहरूले असन्तुष्टि व्यक्त गर्ने, बैठकमा सहभागी नहुने स्थिति बनिरहेको छ, जसले गर्दा कतिपय नेताहरूले त सरकारले गति नफेर्दा विकल्प सोच्नुपर्ने बन्न सक्छ भन्ने टिप्पणी समेत गर्न थालेका छन्।
जुन स्पिडमा हिँड्नु पर्ने थियो त्यो स्पिडमा हिँडेन भन्ने कुरोमा हाम्रो आपत्ति हो। र अझ स्पिड अब गियर अप गर्न सकिन्छ भने अझै समय छ, गियर अप गरौँ भनेर सरकारलाई चाहिँ हामीले अलिकति जोडबल गरेको हो। अब सरकारले गियर अप गर्न सकेन भने त विकल्पहरू धेरै पनि हुन सक्छन्, तर सकेसम्म गियर अप गरोस्, सरकार सचियोस्, किनभने यो शक्तिशाली यसले सन्देश पनि अलि नेगेटिभ सन्देश जाने, दुईवटा ठुलो पार्टी मिलेर पनि चलाउन नसक्दाखेरि सन्देश पनि नकारात्मक जाने हुनाले यो सन्देशलाई सकारात्मकतर्फ उन्मुख गराउन पनि अलिकति गियर अप गर्नुपर्छ भनेर सरकारलाई सचेत गराएको।
महत्त्वाकांक्षी उद्देश्यसहित गठन भएको दुई ठूला दलको सरकारमा नेपाल प्रहरी आइजिपी नियुक्ति प्रकरणबाट दरार पैदा भएको हो। तर सरकारप्रतिको असन्तुष्टिलाई कांग्रेस सभापति शेरबहादुर देउवा थामथुम पार्ने प्रयासमै हुनुहुन्छ। सुन्दा सकारात्मक तर प्रस्तुति व्यङ्ग्यात्मक रहेको 14 महिनापछि देउवालाई प्रधानमन्त्री पद किस्तीमा राखेर बुझाउने प्रधानमन्त्री ओलीको अभिव्यक्तिले समेत नयाँ विवाद सिर्जना गरेको छ। पार्टीभित्र सरकारलाई हेर्ने दृष्टिकोणमा फरकपन देखिँदै गए पनि यसले अहिले नै गठबन्धनलाई असर पार्ने स्थिति नभएको देउवा निकट नेताहरूको दाबी छ।
बाहिर जुन हल्ला देखिएको छ त्यो हल्लालाई चाहिँ यो हल्ला मात्रै हो है भन्ने हुँदा चाहिँ अब प्राइम मिनिस्टर आफै हुनुहुन्छ होइन, नेतृत्व गरेको नेकपा एमालेको अध्यक्ष नै हो उहाँ भने हाम्रो उपसभापति लगायत हाम्रो नेताहरू पनि त्यहाँ हुनुहुन्छ। भनेपछि यो हल्ला होइन, हाम्रो बिचमा यस्तो कुनै पनि छैन भन्ने कुरा चाहिँ क्लियर गर्नुपर्छ। यसले चाहिँ जनतामा पनि अन्यलता आएको छ।
खास गरी कांग्रेसभित्र कुलमान प्रकरण तथा ऊर्जा राज्य मन्त्रीलाई हटाएको विषय, मन्त्रीहरूलाई प्रधानमन्त्रीले आवश्यकताभन्दा बढी नियन्त्रणमा राख्न खोजेको विरोधका बीच अध्यादेशबाट कानुन संशोधन गर्दा समेत सेवा प्रवाहमा ध्यान नदिएको, जनगुनासो सम्बोधन गर्न ध्यान नदिएको लगायतका विषयमा विरोध गरिरहेका छन्।
सरकार हाम्रो छ, कांग्रेस र एमाले मिलेर सरकार बनाएको छ, तर सरकारमा जुन सरकार सरकार जसरी चलेको अनुभूति गर्न सकिरहेको छैन। म आदरणीय नेताहरूलाई फेरि एकपल्ट आग्रह गर्न चाहन्छु, अब बेर भइसक्यो, धेरै अबेला हुन्छ। एकपल्ट शीर्षस्थ नेताहरूले टाउको जोड्नुहोस्। अब मुलुकले एउटा राष्ट्रिय सहमति निर्माण गर्नुपर्ने आवश्यकता म देख्छु।
यी सबै विवादका बारेमा जानकार रहेको एमाले कांग्रेस सभापतिको मौनताका कारण गठबन्धनमा तत्काल कुनै असर नपर्ने भनेर ढुक्क छ।
सत्ता सञ्चालनको प्रक्रियामा वा सरकारको यात्राका विषयमा कुनै अन्तर्विरोध, काहीँ कतै त्यस्तो द्वन्द्व वा विवाद र आगामी यात्रै अगाडि बढ्न गाह्रो पो पर्न खोजेको हो कि भनेर संशय निर्माण गर्ने स्थिति बनेको काहीँ कतै छैन। फेरि पनि भन्न चाहन्छु, संस्थागत निर्णयबाट यो सरकार बन्यो, त्यही ढङ्गबाट हामी अगाडि बढिरहेका छौँ। एकाध व्यक्तिगत रूपमा कोही सांसदले, कोही नेताले, दल विशेषका कोही नेताले के बोल्नुहुन्छ उहाँहरूको निजी मामिला हो। जबसम्म संस्थागत निर्णय सम्बन्धित दलहरूको रहिरहन्छ, कायम रहिरहन्छ, भइरहन्छ, यसमा कुनै त्यस्तो समस्या हुँदैन भन्ने हिसाबले नै बुझ्नुपर्छ।
अङ्कगणितमा बलियो वर्तमान सरकारमा दुई शीर्ष नेताबीच सहमति कायम रहेसम्म अथवा अविश्वास उत्पन्न नभएसम्म कुनै समस्या आउँदैन। तर दिनौको खिचलो र फरक फरक विषयमा बढ्दो शङ्काले सरकार सञ्चालन र डेलिभरीमा लगातार असर पारिरहेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ दीपक आचार्य, काठमाडौँ।